यसरी पो खाँदा मजा आउनु पऱ्यो त। चाहिँ साह्रै मिठो लाग्छ गाइस, अति नै। यहाँ यसरी पाक्दैछ है गाइस। कस्तो दामी हौ। वाउ, कतिको।
कुन कुन केटाले लान्छ होला नि रे। अब त्यो त भागेमा कताले हेर्छ त्यही केटा।
कसम।
आङ्गा थिबुङ्सा या ला, आङ्गा थिबुङ्सा कुरुङ माङलिम्बु आदङबे थाहा छ नि तपाईँलाई?
लोकल। लोकल भाउछ।
तपाईँहरूले मान्छेको नि एकपट्टिबाट मात्रै आँसु झरेको देख्नु भएको छ कहिले?
यो कटले ठिक छ, होस् न।
अनि तपाईँहरूले पनि थाहा पाउनु कि स्याटरडे चाहिँ सिजलिङ रोहिणीको चिट डे हो। पुड्को त छैन त्यहाँ। त्यस्तै बोतलमा हालेर। सेवा, नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel again. This is me, हजुरहरूकै आफ्नै प्यारी सिजलिङ रोहिणी, back again with the new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि आज त स्याटरडे हो। हिजोको भ्लगमा मैले एन्ड गर्दा के भनेको थिएँ, ओ आज त स्याटरडे हो। मैले बिहान अलिकति क्लिप एड गरेको थिएँ नि त, अनि त्यति बेला भनेको थिएँ आज त स्याटरडे हो, यस के के खाने हो, आज त चिट डे भनेर भनेको थिएँ होइन। त्यस पछाडि त खानासाना खाएर चाहिँ मस्तोसँगले मस्तोसँगले सावर लिएर लुगा धोएर आनन्द भयो। त्यो बडी पनि क्या हल्का भएछ। अनि आज रेस्ट डे हो नि त, आज न जिम छ न जुम्बा छ न केही छ। त्यस पछाडि त सागु र म त यस्तो निदाएछौँ नि गाइज, यस्तो निदाएछौँ होइन। उठेको त 3:30 कि 4 पो हुँदै थियो, 4 बज्नु आँटिरहेको थियो नि हौ। कहाँ, ए होइन होइन होइन, 4 भएन, 4:20 कि कति भइरहेको थियो। यस्तो मजाले सुतेको कि, तर त्यसमा केही रिग्रेट पनि छैन, किन भन्दाखेरि अरू केही गर्नु पनि थिएन। अनि त्यो रेस्ट नपुगेको निन्द्राहरू पनि एकदम स्लिपिङ स्केड्युल यति फक्टअप भइरहेको थियो अस्ति एक हप्ता होइन। तर अहिले अब मिल्दै मिल्दै जाँदैछ, त्यो आफैलाई थाहा हुन्छ क्या। कस्तो मजाले सुतेछु, कस्तो मजाले सुतेछु, सुतेछु मात्र होइन, सुतेछौँ क्या आज। अनि सागुलाई पनि उठाएँ, अनि त्यसपछि अब बाहिर जानुपर्ने भनेको होइन। अनि मलाई नि होइन अस्ति आएकोदेखि नै त्यो सुँगुरको कान पोलेको हुन्छ नि, कति खानु मन छ, खानु मन छ होइन। अनि अब एउटा ठाउँमा चाहिँ त्यहाँ थाहा छ, अब त्यहाँ अहिले बेलुका पाउँछ पाउँदैन थाहा छैन, त्योहरू नपाए पनि आलु निम्कीहरू के के खानु मन छ, आज चाहिँ पुरै क्रेभिङ भएको छ। अनि आज स्याटरडे खाए पछाडि एकैचोटि अर्को स्याटरडे मात्र खाने, वान्स अ विक। हजुरहरूलाई थाहा छ नि म कति धेरै जङ्क फुड केटी थिएँ होइन, जङ्क फुड लभर पुरै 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 थिएँ। एभ्री डे जङ्क फुड खान्थेँ, एभ्री डे जङ्क फुड खान्थेँ। अनि यहाँ आएर चाहिँ वान्स अ विक भइरहेको छ। आज स्याटरडे त मेरो चिट डे हो। अनि तपाईँहरूले पनि थाहा पाउनु कि स्याटरडे चाहिँ सिजलिङ रोहिणीको चिट डे हो, अनि उसले चाहिँ पुरा जङ्क फुड खान्छ भनेर। अब म मेरो रुटिनमै त्यही एड गर्नु लागेको छु कि अब। तर सक्यो भने टोटली गिभ अप गर्नु नि यताउता भनेर पनि भन्नु त हुन्छ होला, म पनि कहिले कहिले सोच्छु, तर त्यो चाहिँ इम्पोसिबल, पोसिबलै छैन। बोले कि यम्पोसिबल, यम्पोसिबल। अनि आज पनि मैले आफै नै मेकअप गरेँ। अनि आज अलिकति डार्क सेड लाउनु पर्थ्यो कि जस्तो पनि लागेको थियो, तर केही छैन। यो अझ यो मेरो नेभी ब्लू कलरको सर्ट लगाएको, क्यामेरामा चाहिँ अलिकति टल्किरहेको हुनसक्छ, नेभी ब्लू सर्ट लगाएँ। कपाल पनि यतिकै छोड्छु होला। अनि या आजकल त ल्यास गर्ल भएको छु म। एभ्री डे चाहिँ म सक्दिनँ, अब चाहिँ म ल्यासेस एक्सटेन्सन चाहिँ गर्दिनँ। पहिला चाहिँ फेरि गरे पछाडि गरेको गरेँ, गरेको गरेँ गर्थेँ, किन भन्दाखेरि मलाई यो त्यो चिप्काउनु आउँदैन थियो, ल्यासेस लगाउनु आउँदैन थियो होइन। अनि अहिले चाहिँ अलिअलि सिकेको छु नि त कि, त्यही भएर खै कसो कसो, तर जे जस्तो भए पनि म्यानेज गरिरहेको हुन्छ। ए त्यताबाट पनि खिचेको होला रसिकले स्न्याप। ल गाइज, रसिकले साइडबाट स्न्याप गर्दैछ, त्यसको लागि चाहिँ मेरो मुनि ननिकाल, यहाँ मुनि हेर न, स्ल्याक्समा बसिरहेको छ, तपाईँहरूले देख्नु भएको छ त, तल स्ल्याक्स मात्रै लगाएर भ्लग स्टार्ट गरेको। अनि अब चाहिँ हामी अब फुड हन्ट होइन, खानुको लागि जान्छौँ। यो चाहिँ मेरो एकदमै लाइटै भयो जस्तो लाग्यो, कस्तो कस्तो भित्र लगाइदिन्छु ल, कस्तो देख्छ?
मेरो फोन नि आएछ भ्लगमा।
हँ?
मेरो फोन पनि आएछ भ्लगमा।
अहिले भरे भ्लग बनाएको नि। यो चाहिँ मलाई पहिला पुरा मन पर्थ्यो, बेसी भयो हो।
ब्लेन्ड गर्नुपर्छ होला मजाले।
एक्चुली म खासमा गर्दिनँ थिएँ, तर पनि ठिकै छ। यो ठिक छ होला, बरु यही मिलाएर लगाउँछु।
यसले उयो पनि गर क्या, आउटसाइन पनि गर यो कलरले।
है, अघिको कस्तो अलिकति उयो भइरहेको थियो नि। गाइज, हाम्रो निना पनि आइसक्यो होइन। सागुभन्दा त होचो नै छ।
त्यति साह्रो पनि हुनुहुन्न हौ, पुड्को हो।
पुड्को त छैन त्यहाँ। तन्केको हेर न। कति राम्रो हो मेरो बहिनी। छैन।
तर होइन, तपाईँ यति खुसी हुनु दादा कि नानाले हिल लगाउनु हुँदा पनि तपाईँ नै अग्लो हुनुहुन्छ।
खै हेरौँ त, अलि तिमी गर्देऊ त यहाँ।
हो के साँच्ची? के हेर्नु त।
म सानो मात्रै लगाउँछु नि त।
अँ, तर पनि त यी।
अनि छोरा मान्छेहरूको हाइट कहाँ हो अनि? अब फेरि हाँगको झन् कि कम्पेयर उसको हो त्यो स्ट्यान्डिङ उयो नै कस्तो हुन्छ क्या, यस्तो गरेर क्या। अनि अस्ति सन्दीप दा र हाङको हाइट कम्पेयर थियो होइन, अनि त्यस पछाडि यसो यो सोल्डरमा चाहिँ हाङ अग्लो, फेरि घाँटी छोटो रहेछ क्या हाङको चाहिँ। अनि सन्दीप दाको चाहिँ अलिकति उयो, आम्मामा दुईजना नमानेर म अग्लो कि म अग्लो भनेर।
किल छ नि होइन?
सो या, आजको मेरो आउटफिट अफ the night, यो shirt and white formal pant and black एन्ड अनि त्यस पछाडि my formal hill.
search from के भन्ने भन्नु।
Let's go, कस्तो देख्दैछ? अनि मेकअप डन बाई सिजलिङ बहिनी।
एकदम राम्री।
आजको मेरो आउटफिट है।
राम्रो देख्दैछ?
आउटफिट है, OOTD है।
आफै आफ्नै खैनी।
OTN।
मेरो पनि त आफ्नै। यो सर्ट चाहिँ किन अलिकति फर्मल भएर हिँडेको भने नि, म फर्मल अब कहाँ मिटिङहरूमा गएको जस्तो, यो अस्ति लिएकोदेखि लगाएकै थिएन क्या, अनि दिउँसो त के लगाउनु, अनि बेलुका त बरु ठिकै हुन्छ भनेर चाहिँ यो लगाइदिएको क्या। म कहीँ मिटिङमा गएको होइन, म मासु खानु गएको, तर पनि अरूहरू धोएको थियो, अस्तितिर लगाइसकेको थियो, त्यही भएर यो लगाएर गएको। रुपेश हेर है गाइज, यहाँ ओप्पा ढिला आउने मान्छेहरू यहाँ हेर्नु है।
खोइ चार्जर?
रुपेश भाइ हो, गाली गर गाली गर। यहाँ अतुल यस्तो अनुहार हेर्नु बित्तिकै हाँस उठ्छ, रिस उठेको नि हराउँछ हौ।
होइन त, कहाँ गयो चन्द्रमा? भनेको त यहाँ पो हुनुहुँदो रहेछ।
लु सेम डायलग दुईचोटि भयो ल।
फेरि पनि देखिनँ क्या।
अस्ति पनि भनेको, अहिले चन्द्रमा आउने टाइमै भएको छैन, एकछिन पछाडि निक्लिन्छ।
हेर्नु न। उता ऊ।
रिसाएर भार बम भइसक्यो। कता बस्नु, बाइकमा बस्नु कि स्कुटरमा? सजिलो स्कुटरमा बस ल।
भइसक्यो।
ढिलो गर्दै।
सरी चाली।
भोक लाग्यो अहिले चाहिँ। म त अघि ठिक्क त्यो ए यो झार्नु पर्थ्यो। होस्, पर्दैन पर्दैन पर्दैन, जाउँ जाउँ, ल जाउँ गाइज। अब तपाईँहरू पनि हामी सँगसँगै जाने हो। उयोमा हौ, माछा भौडी हौ। गाइज, हामी चाहिँ यहाँ ठ्याक्कै जुन ठाउँमा आउनु थियो त्यो ठाउँमा आइपुग्यौँ। अनि मैले यहाँ सोधेको थिएँ, कान जिब्रो, कान मात्र खायो भने हुन्छ कि कस्तो हो? यहाँ खानु आएको। यहाँ चाहिँ एकदम यस्तो लोकल ठाउँहरूमा चाहिँ झन् छुट्टै मिठो हुन्छ क्या। खै गाइजहरू आएन त, हरायो कि क्या हो?
सुँगुरको मजुरो भयो भने नाना।
तिमी त खान्छौ सुँगुरको?
ला, किन नाक ला भएर?
ए अँ, खान्छ।
राई अतुल हाङ हौ नि।
ए?
हाङ हो क्या, अतुल हाङ।
इस।
हो, कुरुङबाङ।
कसम।
आङ्गा थिबुङसा या ला, आङ्गा थिबुङसा कुरुङबाङ लिम्बू आदङबे। थाहा छ नि तपाईँलाई?
थाहा छैन मलाई। तिमी त ऊ फेरि लास्ट गफाडी छ नि त, के के भनेर हँसाइरहेको छ होइन। अब पत्याउनु कि नपत्याउनु, पख म सागुलाई सोध्छु अनि त्यस पछाडि।
मेरो आमा बाउनु हो नि त।
ए, मम्मी चाहिँ बाहुन हो?
त्यो एउटा खाटिकुटी आमापट्टि छ। आँखा हेर्नु न मेरो यस्तो।
अन्त तिमीलाई कहीँबाट लिम्बू जस्तो देख्दै देख्दैन नि, कुन एङ्गलबाट पनि।
यिनीहरूलाई त छोडेर आइयो नि त।
यिनीहरू हराएछ क्या। ठ्याक्क अतुललाई चाहिँ थाहा रहेछ। हामीलाई भन्नुभएको? ए हुन्छ, त्यता खाली छैन हो? हुन्छ हुन्छ, हस्।
आन्टी, कस्तो गाह्रो भइरहेछ।
ए तिमीहरू हिजो पुरा खायो है?
होइन।
ए होइन, यिनीहरू कहाँ खान्छ? रुपेश थियो कि थिएन?
थिएन।
थिएन। अनि हतार हतार थिएन अरे। कति राम्रो हो मेरो बहिनी त, आम्मामा।
क्युटी पाई। अबै मुस्कान झन् आम्मै।
आम्मामामा, मारेको छ त हौ।
होइन हौ, मैले
ला, ढलो त एउटा केटा के भयो? भनेको त उसको मुस्कान देखेर हो क्या।
आन्टी त हेर्नु गइदिन। तिमी लास्ट हो यार।
कानै कान।
कानै कान।
जिब्रै जिब्रो।
कान जिब्रै जिब्रो त मैले अहिलेसम्म खाएको छुइनँ हौ।
यो जिब्रो है, हेर्नु है, जिब्रो है, यो जिब्रो यस्तो हुन्छ हजुर।
अँ, अब हेर्दा त कस्तो देख्ने। कान चाहिँ साह्रै मिठो लाग्छ गाइस, अति नै।
हजुर हजुर।
यहाँ यसरी पाक्दैछ है गाइस।
ल गाइसहरूले।
गाइजहरूले आउनु पर्यो यहाँ।
मन पराएर चाहिँ हजुर।
आउनु होला होइन? कस्तो दामी हुँदैछ। ए, चटनी पनि पुरै रहेछ। यो चाहिँ यसरी साँधेर दिनुहुन्छ हो?
यसरी साँधेर हामी अब सबै मिलाएर हालिदिन्छौँ है। अहिले त तपाईँले पहिलाचोटि आउनुभयो भने थोरै देख्नुभयो, साँधेपछि धेरै हुन्छ।
हजुर हजुर, होइन ठिकै छ। त्यही त फर्स्ट टाइम आएको, आज मजाले खाएर जानु पर्यो। लोकल हो, लोकल। कता बस्नु म? यहाँ, म यहाँ किन भने नि त्यो मुनिले एन्टी लाइट पर्छ क्या, बत्तीको मुनि एन्टी लाइट पर्छ, खिचेर आएको क्या।
किन तिमी स्माइल गरेको?
मैले दिनु त।
आफै मेकअप मेकअप गर्दा गर्दा सिकिन्छ होला।
दिँदिनँ म, रिस उठिरहेको छ तपाईँसँग। सिकिन्छ क्या आफै।
म पनि मेकअप क्लास जानुपर्छ जस्तो छ।
विङ पनि त खतरा कोरिराख्नु भएको छ।
विङ पनि आफै गरेको, के के गरेर गरेँ गरेँ। मलाई मेकअप गर्न आए त कस्तो राम्रो हुन्थ्यो। तर पहिल्यैदेखि मैले किन सिकिनँ होला क्या, मेरो नाना हुन्थ्यो सेल्फ मेकअप आर्टिस्ट, उहाँ आफै मेकअप आर्टिस्ट हुनुहुन्थ्यो। अनि घरमा कति अरू नसिके पनि ब्रस समाउनु त सिक भन्दै भन्नुहुन्थ्यो होइन, त्यो पनि गरिनँ। अनि मेरो साथी एलिसा थियो, त्यो पनि आफ्नै स्टुडियो थियो मेकअप आर्टिस्ट होइन, त्यो पनि अस्ट्रेलिया गयो। त्यति बेला त्यसले भन्थ्यो तिमी त फ्री जति बेला पनि हुन्छौ आएर सिक यताउता भन्थ्यो। कहिले इन्ट्रेस्ट लागेको थिएन कहिले। ए thank you. ए
मैले नि भनिदिइसकेको छु तिम्रो भाउजूलाई, अर्को पालि सानो मलाई भेट्दाखेरि चाहिँ नि पसिना सिधा बग्दैन तिम्रो सानोको भनिदिएको क्या, यसरी बग्छ। किनकि यहाँ गोटी हुन्छ नि त, बुझेनौ? अहिले त गोलो छ, पसिना सरर बग्छ, त्यति बेला पसिनाले पनि गाह्रो हुन्छ, कठिन हुन्छ।
अनि कहिले छ अरे, कहिलेसम्म अरे, कहिले अरे, कहिलेदेखि जिम आउने अरे?
होइन? मे जुन 1बाट आज 30 हो, भोलि 31, पर्सि त भाइ आयो, मन्डे त नि।
हेरौँला हेरौँला।
मन्डे त नि यस्तो गर्दैन जिममा।
अलिक यता गर गर त, कसरी अरे?
हजुर, यस्तो यस्तो त गर्नु दाइ, ढाड सिधा होइन।
छाती होइन, छातीमाथि।
ढाड लग, ढाड लग। अँ।
गीत पनि लगाइहाल्छु फेरि।
डम्बेल उठाइदिनु।
होइन?
डम्बेल।
भाइ हेर न यो कटले चिक्सहरू कस्तो हुन्छ। मारिदिन्छु भाइ। आज अलिकति मुड, मेरो मुड खासै ठिक छैन क्या।
हिजो यिनीहरू भक्कु खाएछ अनि कहाँबाट ठिक हुन्छ त?
अनि खाएको पनि बोतल सोटल होइन।
कति बोतल खायो तिमीहरूले?
म त
लोकल खाउँछ, लोकल। लोकल खाउँछ।
लोकल खाएको?
अत्रो त उयो हुँदैन, 848को टाइपको गोलो खाले ग्लास, टम्म 2 ग्लास हनायो खाली पेटमा लोकल, त्यहीँ माथि सकेको थिएँ। अनि भात खाएँ बल्ल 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 बल्ल। अनि एमएस आएर फेरि 4 प्याक खुकुरी हानिदिएको किन हाल्यो।
आम्मामामा। ओए तिमी त सुन्निरहेको जस्तो देख्दैछ आज, त्यही भएर।
सुनिरहेको छु, टाउको फुट्ला जस्तो भइरहेछ, मासु दिनु न। कस्तो भइरहेछ भाइ मलाई कि भइदिरहेछ। म तपाईँको भ्युवर्सहरूलाई एउटा कुरा भनिदिउँ, रक्सी नखानु होइन, बेला मौका चाडबाडमा खानु, जातले पाएको भनेर नखानु। मिक्स गर्दा पनि कुनै कुनै चाहिँ मिल्छ होइन भाइ, कुनै कुनै त सकिन्छ नि त। तर यो एलएल र हार्ड ड्रिङ्क्स चाहिँ है, आम्बो, आज मेरो दिनभरि नाना साँच्ची भनेको एउटा बिडी खायो, झन् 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 अब रिस उठिरहेछ भाइ मलाई, मेरो मुड ह्याङ भएछ।
त्यो त हो त नि। कस्तो अरे रिसाएको बेला?
आफ्नै औँला टोकिदिन्छु म त। जस्तो भएर।
आफै रिस उठ्यो।
अब के गर्नु त, केही गर्नु सकिँदैन, त्यही त हो त। अनि पनि अब
कसले खानु भन्यो त अनि त्यत्रो अचम्म?
मेरो भाइले क्या भाइ।
मेरो त सास फेर्दा पनि पेट दुखिरहेछ क्या, सिक्स प्याक दुखेको।
जहिले कट्टुमा चप्पलमा जाँदा जाँदा ब्यान्ड होला जस्तो भइसक्यो।
अस्ति पनि चप्पल र कट्टुमा गएको
अनि यही कट्टुमा फेरि।
यही कट्टु।
तर अब चाहिँ दाहरू यसपालि चाहिँ सुटमा आउँदैछ है फेरि है।
कहिलेसम्म हेरौँला हेरौँला। छ्या, यिनीहरू त अति हो, खान्छ खान्छ। फेरि तिमी त भमिट पनि भएन रहेछ नि त, त्यो भएको भए अलिकति सन्चो हुन्थ्यो कि।
बिहानको घर
बाटोमै सुतेर त।
मलाई यस्तो यस्तो हुन्छ क्या भाइ, सुत्दै होइन फोनमा बोलेको यसो अँ, यस्तो क्या, खाएपछि मलाई के गिदी लाग्छ भने नि, अब बिहान नै गइन्छ घर, अनि यस्तो हुन्छ क्या भाइ, आफू चाहिँ माथि आएर कुदाउँदै हो, आँसु पुस्दै आँखा पोल्दै आएर हुन्छ, मान्छेहरू जगिङ हानिदिरहेको हुन्छ क्या भाइ।
बेबीसँग।
आम्बो त्यति बेला चाहिँ थुक्का है टाइप्सको क्या, संसार कस्तो रहेछ त भाइ होइन, हामी माथिबाट पुरा हो, त्यही टाइममा मान्छे जगिङ हानेरहेछ, त्यही टाइममा मान्छे काम मन्दिर होइन, कोही सुतिरहेछ कोही।
मन्दिर। गफ त है।
अनि हामी चाहिँ फेरि दिउँसो हिँडेको मान्छे बेलुका बिहान बिहान क्या अझ चाचमा गएर घरमा गएर मस्त त्यस्तो त्यस्तो नि भाइ।
नेभर एन्डिङ गफ। हजुरहरू मिनाको गफ सुन्न बस्नुभयो भने नि पग्ला हुन्छ, हाँसेको हाँसै गर्छ।
मासु खाइदिउँ भन्छु।
मासु आउँदैछ त।
अमिलो दिनुहोस् न टन्न आन्टी।
कस्तो दामी देखेको यार कान्जी ब्रो। अझै अर्को प्लेट पनि छ।
एउटा म चिटिक्कै
दामी देख्यो है, दामी लु। Saturday cheat meal, cheat day.
चाम्रे छैन।
धन्यवाद।
कस्तो दामी हौ।
वाउ, कतिको मुखमा पानी आयो। टुथपिक। हल्का चाहिँ उयो हुँदो रहेछ, अमिलो टक्क हुने रहेछ।
अमिलो चर्र निकाल्नु पर्ने हुन्छ।
अमिलो भएको भए अझै दामी हुन्थ्यो रहेछ।
धन्यवाद, धन्यवाद। थोरै रक्सी हालौँ।
रक्सी खाने? खाऊ, रक्सीले रक्सीलाई काट्छ। अझ अमिलो हुन्छ।
हो, म पनि खान्छु।
सर्व खानु।
खाएको फेरि।
यहाँ छ त।
कुन कान कुन जिब्रो म त थाहै पाउँदैन, जिब्रो किन
त्यही।
कान चाहिँ जिब्रो चाहिँ यो हो कि यो खानु।
कान यो हो भाइ।
कान जिब्रो मिक्स हौ। मैले आजै खाएको जिब्रो, अब कुन जिब्रो थाहा पाउँदै छुइनँ। आइरहेको छ भिडियो मेरो? भिडियो ए जिब्रो कुन हो थाहा छैन र पनि।
पुच्छर पनि छ है।
आलु निम्की पनि खान्छौँ ल।
हुन्छ।
कि मुमाहरू गइसक्नु अरे?
उनीहरू त जाँदै गर्छ अहिले, होइन, 8 बजीतिर।
हो।
आज अङ्कलको बर्थडे हो क्या।
कहाँ जिरो पोइन्ट जाने कि कहाँको मिठो पाउँछ?
अँ, जिरो पोइन्ट मिठो हुन्छ।
ए भयो कि फर्स्टमा चाहिँ ओभर भोक लागेर दामी लागेको रहेछ। मेरो अनेस्ट रिभ्यू ठिकै छ, तर अझ अमिलोहरू हुनुपर्ने अनि मसला अलिकति उयो भएछ रहेछ नि, कम होइन बेसी चाहिँ भयो।
होइन, कम हुनुपर्ने भनेको।
अँ, खाँदैछ।
हामीले त मैले
नुवा।
उयो खान्छ अब।
तातो झाङ्ले त।
आलु निम्कीहरू।
झ्याङ्दा सक्यो।
झ्याङ्दा सक्यो। गाइस, तपाईँहरूले मान्छेको नि एकपट्टिबाट मात्र आँसु झरेको देख्नु भएको छ कहिले?
ल साथी।
यहाँ एउटा
भयो।
एकपट्टि मात्र ट्याक्क धुवाले भेटिदिएको क्या। अब जो चल्दिउँ ल। आन्टी, हाम्रो कति भयो? टिस्यु पेपर हौ। म गर्मीमा त झन् कस्तो साह्रो पर्छ है बिचरा सेकुवा उयोहरू पोलेर। टिस्यु पेपर दिनुहोस् न।
हजुर, 1140।
क्युआर हुन्छ नि। ल बाई निना। निना त यहाँबाट जाने अरे। छ्या।
मिठाई खाने।
छ्या, रोएको चाहिँ के हो?
दाइ जाँदैछ नि त।
मिठाई खाने।
मिठाई बुझ्दैन सर। ल by.
See you tomorrow, not the next tomorrow. है आफ्नो ख्याल गर्नु।
Okay. Day after Okay.
Just give me a call if you need. Bye भन्नु just.
हस्। Call है। हुन्छ ल। कस्तो लाग्यो सेकुवा?
ठिकै, भुजा मिठो लाग्यो।
भुजा। गाइस, सेकुवा खाएर निस्क्यौँ होइन, अनि अब फेरि जाँदा जाँदा के खानु मन लाग्यो, यहाँ भान्चोकमा बेलुका यहाँ सबै स्टल स्टल हुन्छ नि मोमोहरू, अनि मोमो नखाएको पनि कति, ओइ मैले मोमो नखाएको कति भयो यार?
धेरै भएको छैन।
ए अस्ति भेज मोमो घरमा खाएको तर कस्तो दामी भएको थियो। अम्बो, त्यो त नन भेज भन्दा दामी भएको थियो। अब यहाँ खाने मोमो, अनि त्यस पछाडि आलु निम्की खाने, पानीपुरी खाने, अनि फेरि आज अङ्कलको बर्थडे पनि छ, अनि त्यहाँ चाहिँ बरु खानु सक्दिनँ होला।
त्यही भएर त्यहाँ चाहिँ खानुपर्छ मेन।
मेन किन खानु, मलाई त यस्तै के के कचर मचर खानु मन लागेको थियो आज पुरा।
मेन कोर्स नानहरू खानुपर्छ।
नानहरू मलाई त्यस्तो मन पर्दैन त। आयो गाइस, भेज मोमो आयो। कति बजी खान आँटेको?
काठमाडौँमा हुँदैन।
फोटो चाहिँ यत्तिकै खिच्नुपर्ने हुन्छ है। कति केजी छ अरे तिमी?
125।
ए छ्या, तिमीले जे ओए सागु, अतुल के कास्ट हो? खवास रे। ऊ कस्तो अघि तिमीले कस्तो
थिउम्जा याक्थुङबा खवास लिम्बू।
जे ऊ ओ त्यसरी भन्यौ तिमीले अघि? अम्बो, यिनीहरूको पो हुँदैछ त ब्रोमान्स खुवाइ खुवाइ गरेर।
म चाहिँ सेलाइदिएको हेर्नु न।
म पनि यहाँ सेलाइरहेको छु। यो चाहिँ मेरो थम्बनेल होइन, अझै अर्को थम्बनेल यस्तो गरेर।
एकछिन म यहाँबाट खुवाइदिँदै गरेको थम्बनेल
अह, थम्बनेल।
तातो भएन।
यसरी पो खाँदा मजा आउनु पऱ्यो त। अघि क्या एक्सपेक्टेसन लिएर गएको थिएँ यार म, त्यही भएर म यसो टिकटकहरूतिर यताउताहरू गरेको हुन्छ नि, एकदम त्यो भिडियोहरू देखेर जानु त त्यस्तो उयो लाग्दैन हौ।
खाँदै गर्नु, म तातो खान सक्दिनँ।
खाऊ त।
मलाई चटनी खासै मन पर्दैन। अचार पनि मिठो लाग्यो मलाई त।
हँ?
अचार बेगर मिठो।
अचार बेगर मलाई त अचार पनि मनपर्छ।
लाइक अचार। एग रोलहरू लास्ट खानुहुन्छ यार यहाँ मान्छेहरू आउनु भएर।
अचार बिना मिठो लाग्छ होइन? बाघ भोकै मर्छ तर घाँस चाहिँ कहिले खाँदैन है फेरि। बरु खुवाउँछ अरूलाई।
खानु खाने खानु खाने, आज भए भरको खाने। अब आलु खान आँटेको छौँ हामीले। मलाई भाइले भन्दैछ, नाना अझै पनि पेटमा आँट्छ भनेर। किन आँट्दैन? आलु निम्की खाने, पानीपुरी खाने। तपाईँहरूलाई मुखमा पानी आउँदैछ होला, त्यो निल्नुहोस्, निलेर मात्रै हेर्नुहोस् भ्लग। आलु निम्की।
बाजे चम्चा।
ए, आफै हो, फोटो खिच्छु पहिला।
खिच्नु नि त फोटो।
हस्।
बनी भइहाल्यो।
हस्। ल खाइदिउँ।
तिमी केमा जाने हो?
भान्चोकबाट जिरो पोइन्ट यही आलु निम्की खान
जाऊ न त, म अटो पठाइदिन्छु अनि तिमी सँगै लगेर जाऊ त। किन?
पानीपुरी खानु त कति मिठो।
अब पानीपुरीको पालो।
कस्तो ठुलो हौ।
मुन कस्तो राम्रो देखेको गाइस, मुन ये चाँद छुपा बादल में। उई। आज हामीले के के खायो अहिलेसम्म? सेकुवा।
यस, कान्जिब्रो।
सेकुवा 10मा रेट गर।
म त 4।
म चाहिँ 5। अनि मोमो रेट गर।
म 8.5।
मोमो त दामी, त्यहाँ त कस्तो मिठो पाउँछ, एग रोलहरू पनि सबै मिठो पाउँछ। अनि आजको आलु निम्की र पानीपुरी रेट गर।
पानीपुरी त जितिन्छ।
अब चाहिँ तर आज पनि खाइदिने हो, आज स्याटरडे हो न, Saturday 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 ना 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 Saturday Saturday. Lip gloss लगाएको बेला केटीहरूको कपाल यस्तै टाँसिन्छ हौ। जाँदा पनि हँसाउनु ल। ल गुड नाइट, बाई बाई। खवास लिम्बू भनेको रहेछ, अब त्यो पछि रिपिट गरेर सुन्छु। ल बाई रुपेश भाइ, ल भोलि पर्सि भेटौँ ल। ल बाई, let's go हामी।
लभ you सबैजना राम्रीहरूलाई,
ल राम्रीहरूलाई रे।
नराम्रीलाई पनि।
ल जाउँ हामी चाहिँ।
बाई बाई आउनु भयो।
खै मुमा त हाम्रो रसिकहरू पनि आइपुग्यो। अब कत्रो अग्लो छ। हाई गाइस, यत्तिको धुन अलिकति तल हो न यसो। हाई गाइस, रसिक यहाँ चरण हाई गर्दैन नानाको। हाई मुमा, हाई।
बाई।
ल जाउँ। देख्नु भएको छैन अरे त्यो ठाउँ।
जसचोटि आउँछ मुमा देख्दैन।
बिचरा, अब कसरी थाहा हुन्छ त अन्त मुमाहरूलाई नि? आउनु, आउनु, आउनु। पछि पछि आउनुहुन्छ अरे मुमा। क्युटी भइरहेछ त, क्युटी। हँ? बिर्सिहाल्नुहुन्छ? जाउँ न त।
मान्छे अनुसार मगाउनु भयो क्या चिकन चिल्ली त।
चिट डे त के के भइसक्यो भइसक्यो।
छवटा भन्दा बेसी छ त चिकन चिल्ली त।
अङ्कल, छ्यामा, सुना, त्यो बिचको चाहिँ दुश्मन है दुश्मन।
सानो मान्छे सानो क्यामेरा हो।
हेर्न जिस्काएको। सानो मान्छेको सानो क्यामेरा कत्रो ठुलो आइरहेको छ, तिमीलाई के थाहा? एकछिन एकछिन मिलेको, एकछिन मिलेको टाइम छ हाम्रो भन्नलाई। अघि बिल्ला हानिहाल्छ। मुमा रसिक कति खाँदैछौ?
ज्यान मात्रै सानो यति धेरै खान्छ कि।
त्यही त त्यो।
म भन्दा डबल खान्छ साँच्ची।
नबोलिकन क्या अघि भनेको थियो नि, के अरे रसिक चाहिँ के अरे केही नभनिकन जे दे त्यही खान्छु भन्दै थियो अघि।
त्यो चाहिँ हो, चुपचाप खान्छ आफ्नै तालमा।
कुन कुन पेटमा अटाउनु हौ? कति छेला भन्छ अरे हौ भोटनिज ल्याङ्ग्वेजमा। कति छे कि कति छेला, कति छे कति छे भन्छ होला हौ। मलाई कस्तो भुटान जानु मन छ यार। त्यहाँको मान्छेहरू नि तिमी गयौ भने नि You fall in love with त्यहाँको मान्छेहरू, इन्भाइरोमेन्ट हुन्छ नि। ओ my God, यति सफा, यति पोलाइट। यो खाम नान। आजको चिट डे त
मलाई एकजनाले एउटा
चिट डे प्रो म्याक्स भयो हौ।
This is paneer. Do you like paneer?
या।
म नि आइपरिरहेको रहेछु, राम्रै देखेछ।
अनि तिम्रो लाइभमा त म छुइनँ त।
हामी यहाँ त लाइभ नै गरिरहेको छौँ, भ्लग नै गरिरहेको छौँ। रौसी, यो नान खाऊ। Never seen a cute puppy अरे, पप्पी भन्नुहुन्छ कि गाइस। लाइभमा भन्दा मलाई भ्लगमा राम्रै हुन्छ। भ्लग हेर्नु।
यस बाहिर भएर नेपाल आउँदा भेट्छु नि ल अरे, हुन्छ। सिक्किम भन्दा म भनेर पनि त कस्तो मेरो
मेरो नाना is beautiful. म चाहिँ अलिक मोटी भएर तपाईँहरूले मलाई क्युट भन्नुहुन्छ।
चुप, you are bubbly dubbly my cutie pie.
यहाँ हेर्नु न, यस्तो डबल चिनको पनि डबल छ। आइज नेपाल खानु। यो नाना अरे, यो दुईजनालाई कुन कुन केटाले लान्छ होला नि रे।
अब त्यो त भागेमा कताले हेर्छ त्यही केटाले। के थाहा?
एउटा फ्रेस जुसहरू केही मगाउनु न नानी।
के थाहा, मैले केटालाई लानु पनि सक्छु, केटाले लानै पर्छ भन्ने पनि छैन।
यो वाला थाहा छ, ट्रेन गेटिङ।
अनि के अरे, अनि यस्तो के अरे, स्टुडियो रेडी हुँदैछ, गेजहरू आउनु होला भनेर थियो नि, त्यो मिम हामीले बुझ्यौँ।
ड्रिङ्क्स हेर्नु न, ड्रिङ्क्स।
ड्रिङ्क्स नपिउने, सबै सोडा हुन्छ।
मुमा नान पनि खाऊ न, मुमालाई दुईवटा छैन नान।
यता भ्लग छ भनेर त बिर्सिरहेको रहेछ, यता लाइभमा पो फोकस गरेको गरेर।
म चाहिँ बरु झन् भ्लगमा हेर्दैछु क्या, राम्रो देख्नुको लागि।
राम्री देखिनुको लागि रे, तिमी अलरेडी राम्री छौ, किन राम्री देखिनुको लागि भनिरहेको?
होइन, यहाँ फोकस नगरेर।
खाली हो, त्यसो भए त मेरो छोरा रेड
छँदैछ नि भन्नुभएको छ है। अनि always be happy, sizzling sis, life goes on, life goes on. नाना मसँग हुँदा हुँदा अनह्याप्पी हुने कुरै छैन, किनभने नाना अनह्याप्पी हुनु मेरो नि मुड खराब हुन्छ क्या, त्यही भएर गाइस।
कसम के के खाँदैछ यार आज।
खाउ न नानी।
ओ मेरो यार, मेरो रक्सीसँग शीतन भ्लगतिर पनि यता पनि भ्लग चाहिँ बन्द गर्छु ल। चेतुले चाहिँ दुई थालै खायो कि तिन थाल हौ? तिन थाल खायो है, नढाँटी भन त, खायो है तिन थाल, दुई बटुको मासु। मुमा चाहिँ दही नखानु है। साइलले पाँच थाल हप्ताकोहरू छैन हौ। आम्मामा, खाऊ न नलजाइकन। क्यामेरा अन गरेको, क्यामेरा अन गरेको फेरि हेर न त्यहाँ।
बर्डले चाहिँ खान्छ ओभर। लभ you नाना।
आमामा।
मभन्दा पुड्को मान्छे भेटेँ बल्ल भनेर।
फ्यानहरू भेटिरहेछ यहाँ।
हाम्रो खिचिदिनुहुन्छ?
यसले त कस्तो कप माथिबाट खिचे जस्तो लाग्यो। यस्तो यस्तो एङ्गल यस्तो यस्तो गर न अलिक आफूतिर ढल्काउ न।
फोटो खिच्नु नजानेर नानाले चाहिँ सिकाउँदै हुनुहुन्छ यहाँ।
तल कहाँ ढल्किनु पेटले।
Thank you बहिनीहरू, thank you. ल मलाई पनि बाई बाई बाई। त्यस्तो हो भने उयोसम्म लगाउँ।
हाई गाइस,
हाम्रो सुना है गाइस,
मेरो बहिनी,
साँच्ची यो सुनाहरू कत्रो अग्लो।
हामीहरू सबैजना अग्लो छौँ। उयो कस्तो यहाँ त लाइटै आउँछ।
अँ लाइभ बसेर पनि आनन्द आयो। अब डिनर गरिसकेको।
यहाँ कस्तो राम्रो आइरहेको हुन्छ कि अब असिमेट्रिकल आइरहेको हुन्छ।
रियल रियल गाइजहरू चाहिँ यहाँ पो रहेछ त। यहाँ हेर न। हाई गाइज, हाई। तिमी गाई हो कि गोरु हो? ऊ यहाँ पनि व्हाइट कलरको पनि छ, गोरु रहेछ गोरु। ए हाई। मै नि दिउँसोभरि के के र के के खान्छ यिनीहरूले, मजाले पनि खानु पाउँदैन।
सबजना के हल्ला गर्दै आएको होला मुमा र ऊ। कत्रो हाँसेको बाउली बाउलाई सागो चट्टी देख्यो। गाइस, एकछिन है। यत्तिको बियर चाहिँ वेस्ट गर्नु हुँदैन नि त। यहाँ ल्याउ त। यहाँ कि बियर उप्रेर होइन, अनि यहाँ बोतलमा हालेर कत्रो बोल्दै हिँड्दो रहेछ यार। यहाँ बोतलमा हालेर त्यो हुन्छ नि युरिन टेस्टको लागि त्यो युरिन बोकेर जान्छ नि, त्यस्तै बोतलमा हालेर।
गाह्रो छ।
चेतुले अब यो खाएर सुत्छ। छ्या, कस्तो भन्ने हौ। घर पनि आइपुग्यौँ है साथीहरू। अघि हामी लाइभ बसेको थियौँ नि त, मेरोबाट पनि लाइभ बस्यौँ कि पछि बादमा चाहिँ। अन्त कपाल नकाट्नु है, लङ हेयरले नै सुट गर्छ भनेर भनेको थियो। म कपाल काट्ने इन्टेन्सनमा यसपालि केही छैन क्या। अनि मुनि मुनिको चाहिँ हल्का ड्राई भएको छ, त्यो चाहिँ ट्रिम गर्छु भनेर यहाँ देखाउनु खोज्छु लाइभमा, फेरि ड्राईवाला हेयरै नदेखेको क्या।
अँध्यारो भएर होला हौ, नदेख्छ।
अँध्यारो नदेख्छ नि, दिउँसो देख्छ हौ। जे होस्, जे जस्तो भए पनि हजुरहरू, अब आज चाहिँ मजाले स्याटरडे दिउँसो त सुत्यौँ नै, सुँगुरहरू जस्तै मजाले सुत्यौँ होइन। साँच्ची पो त कस्तो मजाले सुतेको।
हामी?
आज पनि यहीँ सुत न। ए अँ, रसीको र शरण छ नि त। अनि त्यसपछि मजाले सुत्यौँ, अनि त्यस पछाडि बाहिर गयौँ, खायौँ खायौँ खायौँ, सबैतिर खायौँ। आज त अझ सबै मैले भ्लग गरेको भए त र मेरो भुँडी नै फुट्छ होला, तर अब एक हप्ता खानु हुँदैन। साँच्ची भनेको चिट डे भनेको चिट डे नै हो होइन। अनि भोलिदेखि एज युजल भन्दा पनि अब ट्युसडे। ए गाइज, म एउटा कुरा यो जाँदा जाँदै सोध्छु ल। आज चाहिँ हाम्रो प्लान चाहिँ बिहान मन्दिर जाने प्लान थियो है। अनि त्यस पछाडि अहिले मलमास टाइम छ नि त, अनि त्यस पछाडि मलमासमा जानु हुँदैन, मन्दिरहरू बन्दै हुन्छ भनेर। तर मन्दिर बन्द हुँदैन नि, अस्ति सुजन दादाहरू त बुढा सुब्बा गएको स्टोरी हालिराख्नु भएको थियो। मन्दिर कहिले पनि बन्द हुँदैन। अनि मलमासहरूमा पूजा गर्नु हुँदैन, मन्दिर जानु हुँदैन भनेर एक दुईजनाले भन्नुभयो। सो हामी रोक्यौँ क्या। अन्त जाँदा हुन्छ कि हुँदैन त्यो चाहिँ कमेन्टमा लेखिदिनु होला होइन। तिमी पनि केही बोल न।
के भन्दिनँ, म आफूले आफूलाई हेरिरहेको छु।
राम्रो देख्छ है, क्युट। ल गाइस, सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज, मस्त मोला चे होला होला। बाई।